अब बुझ्ने दिन आइसक्यो। बुझ्नु भएन भने तपाईँ नमरुन्जेलसम्म दुःखको चपेटामा तपाईँ जेलिरहनुहुन्छ। अब तपाईँ सुख पाउने कि दुःख पाउने तपाईँहरूकै हातमा छ, तपाईँहरूकै दिमागमा छ, तपाईँहरूको बुद्धिमा छ। तर यो भन्दै गर्दा तपाईँहरूको हातमा छ भन्दै गर्दाखेरि तपाईँहरू सोचिन चाहिँ जरुरत छ। यो देश कसैको बाउको प्याउ होइन, कसैको वीरता होइन।
हामी सोचिनु पर्ने।
हेर्नुहोस्, यो देशमा हामी जन्म लिएको छौँ, यो देशलाई राम्रो बनाउनुपर्छ भनेर यो देशको माटोको लागि हामी देशभक्ति आवाज उठाइरहेको छौँ। देशमा भएका धमिराहरूलाई मेटाउन हटाउन खोजिराखेका छौँ, खोज्नुपर्छ। तपाईँहरूले बुझ्नै पर्छ। अब नबुझेर कुरो मिल्दैन फेरि।
हिजोको दिनमा प्रचण्ड बा ओलीबा र देउबाले पनि यस्तै एजेन्डा नारा हेर्नुहोस्, घोषणापत्र कस्ता मिठा मिठा चिल्ला चिल्ला गर्नुहुन्थ्यो क्या, के भयो?
अब प्रचण्ड ओलीको त हेरिसक्नु भने त भने प्रचण्ड ओलीको हेरिसक्नु भयो,
हेरियो। अब तपाईँको हेर्नुपर्ने, अब हामीले अब तपाईँको हेर्नुपर्ने हो।
अनि हेर्न परेन त, नहेरी त कसरी थाहा हुन्छ त? हेर्न त पऱ्यो त। फेरि हामीले काम पनि त गर्दै गइरहेको छौँ नि। आज करोडौँ करोडौँ तपाईँको आफ्नै व्यक्तिगत पैसा खर्च गरेर समाजसेवा गर्ने कोही छ? कुनै माइकल लाल छ?
रूपक बाँसुरी भन्न खोज्नु भएको हो?
अनि को त? रूपक बासुरी त हो नि। यो सहरमा भएको जग्गा बेचेर तपाईँको हैसियत छ समाजसेवा गर्ने? कसैको छ हैसियत? कसैले गरेको छ सरकारमा नगइकन? हामीले त व्यक्तिगत अरू समाजसेवा गरेर अरबपति बन्छन्, हामी समाजसेवा गरेर अब रोडेपति चाहिँ नभनौँ होइन, तैपनि जे होस् हामीले त आफ्नो धन सम्पत्ति माया नगरिकन हामी मै खाउँ मै मोजमस्ती गरौँ समाजसेवा गरेको नाटक गर्दै हामी पैसा कमाउनेतिर त लागेन नि। हामी कार चढेर हिँड्थ्यौँ भने पहिला हिँड्ने खुबी थियो भने अहिले हामी बाइकमा पुगेको छौँ, बाइकबाट तालपछि साइकलमा पुग्छौँ। त्यसरी समाजसेवा गरे पो आत्मसन्तुष्टि पनि हुन्थ्यो। अब जनतालाई देखाउने एक थरी समाजसेवा, अर्को थरी भित्रभित्र गर्ने अर्को थरी सेवा भइसकेपछि तपाईँको अरूले बोल्यो होला, हामी चाहिँ साँच्चीकै भित्र यो रगतको कण कणमा समाजसेवाको भनौँ अथवा सेवाको भाव छ, सेवाको भाव छ।
भाव छ।
हामीले चाहिँ भित्री दिलदेखिबाट बोल्यो। अब बाहिर बोल्ने, बाहिर ठिक्क पारेर बोलेर रहेछन् त उनीहरूले के गर्ने त? अब धेरैले, उनीहरूले मात्र होइन, प्रचण्ड शेरबहादुर केपीले मात्र बोले होइन, तपाईँको धेरैले त्यस्तै बोले रहेछन् त के गर्ने त? अब तपाईँको कोहीले कसको शक्तिमा, कोहीले कसको शक्तिमा, कोहीले त्यसरी बोलिराखेको रहेछन्। अब के गर्ने, बुझेन नि त। अब चाहिँ फ्याट्टै बुझ्नु पऱ्यो कि कुरो नि गर्नु पऱ्यो, कुरा पनि हुनु पऱ्यो, कुरा पनि हुनु पऱ्यो, पुरा पनि हुनु पऱ्यो। जस्तो हामीले के गरिरहेका छौँ, कुरा पनि गर्दै गइरहेका छौँ, काम पनि गर्दै गइरहेको छौँ। अब बिस्तारै अहिले चाहिँ तपाईँको हाम्रो काम र कुरा जान्छ, बिस्तारै हामी राज्य सत्ता हाँक्न थालिसकेपछि सिस्टम बन्छ। हेर्नुहोस् खतरा, यो देश तपाईँको आत्मनिर्भर कसरी बन्ने? नेपाल भने विश्वमा तपाईँको ओहो पहिला यस्तो थियो, अहिले यस्तो थियो, डाहा लाग्ने बनाउँछौँ के, त्यो सिस्टम बनाइदिन्छौँ अनि छोडिदिन्छौँ हामी।
त्यसो भने तपाईँको अन्तिम लक्ष्य भनेको बाँसुरी तन्त्रको अन्तिम लक्ष्य भनेको तपाईँ राजा हुन खोज्नु भएको कि राष्ट्रपति हुन खोज्नु भएको कि कार्यकारी प्रधानमन्त्री हुन खोज्नु भएको?
ए हिरो के हिरो, नायक, यो राजा राष्ट्रपति जे
सम्भव छ भने
सम्भव छैन भने तपाईँको मान्छे चन्द्रमामा पुगिसक्यो यार। चन्द्रमा पुग्यो भन्ने खबर थाहा चाहिँ थाहा छैन तपाईँलाई, नभए आकाशमा नै उडिरहेको छ।
पुगे उडेर छन्।
यो सबै कसले बनाएछ?
वैज्ञानिकले बनाए नि, वैज्ञानिकले बनाए।
हो, एउटा न एउटा खुबी हुन्छ नि त मान्छेमा भने।
तपाईँमा छ त खुबी, छ त खुबी
नभए यो खोकिरा भन्नाले यतिकै बोल्ला भन्नाले तपाईँले
भयो नि। सस्तो लोकप्रियताको लागि एउटा के ड्रामा हो कि भनेर
सस्तो लोकप्रियता होइन। तपाईँले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। रूपक बाँसुरीको बोली भने
गोली बराबर हो।
गोली होइन, भगवान्को बोली हो। यो देउताको बाणी हो।
रूपक बाँसुरीलाई भगवानै भन्ने फरक परेन नि त त्यसो भने त।
जसले राम्रो काम गर्छ त्यो भगवान् त हो नि। अनि तपाईँ कस्तो मूर्ख कुरो गरिरहेको भने तपाईँले चाहेको के त रूपक बाँसुरीलाई के होस् भन्न खोजेको त? तपाईँले, यो देशले, यो समाजले के त? अब यहाँ सुन्नु
अहिले जनताहरू जति काङ्ग्रेस एमाले माओवादी राष्ट्रपतिर छन्, अर्का सम्पाङतिर छन्, बाँसुरी तन्त्रलाई विश्वास गर्न त कहिले होला हजुर?
यो यहाँ सुन्नु न, काङ्ग्रेसमा होस्, रविमा होस्, रासपामा होस्, एमालेमा होस्, यो जेसुकै होस्, मलाई बाल छैन हो, मतलब छैन हो।
छैन।
एक दिन र पाँच दिन त बाँसुरी तन्त्रमै आउनु हुन् सबैजना।
अन्तिम विकल्प हो यो,
बाँसुरी तन्त्र मान्नै पऱ्यो भने नेपालमा बाँसुरी तन्त्र आउँछ।
अन्तिम विकल्प हो।
जस्तो तपाईँको राणा शासन भन्यो, के के प्रजातन्त्र भन्छ, के के राजतन्त्र भन्यो, लोकतन्त्र गणतन्त्र आयो, कसैको मन शान्त भयो?
लोकतन्त्र गणतन्त्र भएन, भएन छ।
भयो? भड्क्या भड्कै छ नि त। नभड्क्या भए यो देशमा विध्वंस मचिन्थ्यो अस्ति। अब राजतन्त्र नि मन पराएनन्, लोकतन्त्र गणतन्त्र नि मन पराएनन्, राणा शासन नै हट्यो, यो सबै हट्यो। अब बाँसुरी तन्त्र, नेपालमा बाँसुरी तन्त्र छाउन पर्यो। बाँसुरी तन्त्र छाइसकेपछि तपाईँहरू सबैजनाको के, तपाईँहरूको मात्र होइन कि यो पृथ्वी रहुन्जेलसम्म न मान्छे न पशु पन्छी सबैको दिल खुस हुने बनाउने हो क्या हामीले। त्यसैले स्वीकार गर्नै पर्छ।
सम्भव छ,
सम्भव छ, खालि सम्भव छ, सम्भव छ के क्वेसन हान्नुहुन्छ टाइम दुईको तपाईँ?
सम्भव छ।
त्यसो भए सुन्नु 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 सुन्नु, यहाँ सुन्नु न, अवधि तोक्नु नानी।
अवधि तोक्नुहोस् त्यसो भने, बाँसुरी तन्त्रको आगमनको अवधि तोक्नुहोस्, तिथिमिति सहित भन्नुहोस्। अब तपाईँलाई
राम्रो कुरो नपत्याउने, राम्रो बन्छु भन्दा नपत्याउने हो भने तपाईँले तपाईँको आफ्नो छोरालाई के बनाउन चाहनुहुन्छ? छोराछोरीलाई
राम्रै होस् भन्न चाहन्छौँ नि।
हो।
डाक्टर, इन्जिनियर, पाइलट हो भने जस्तो पहिला जस्तो के अरे, अब अहिले त अब के भन्ने नेता बनाउने भन्छन्।
अनि अब तपाईँको म राम्रो काम गर्छु, देउताको जस्तो काम गर्छु, बुद्धको जस्तो काम गर्छु, अथवा म तपाईँको डक्टर बन्छु, पाइलट बन्छु, म समाजसेवी बन्छु, म देश राम्रो बनाउँछु, देशको जनता राम्रो बनाउँछु, हामी मरेर गए पनि हाम्रा पछि आउने भावी पुस्ताको भविष्य राम्रो बनाउनको लागि यो देशमा राम्रो सिस्टम बनाउँछु भन्दा तपाईँहरू सक्नुहुन्छ, सक्नुहुन्छ, पत्याउनुहुन्न, कोही छैन पछाडि एक्लै छ भन्दै गर्दा के म चोर बन्छु, लुट्छु, ठग्छु, काट्छु, मान्छे मार्छु भनेर हिँड्नु त?
केही न केही त हुनु पर्यो नि अलिअलि त, 10-20 जना भने पनि त अगाडि पछाडि यसो साथीभाइ इष्टमित्र छरछिमेकी त हुनु पर्यो नि भने।
10-20 जना होइन, यो विश्वमा कति जनसङ्ख्या छ?
7 अरब खरब कति छ,
हो, 7 अरबले मान्न पर्ने कुरा हो यो। 7 अरब पछि लाग्ने कुरा हो, मेरो पछि लाग्ने होइन नि त।
तपाईँको पछाडि लाग्नु पर्यो।
विचार, यो हाम्रो सोच र विचारको पछि लाग्नु पर्यो।
बाँसुरी तन्त्रको पछाडि त विचार त्यति महान छ।
सम्झिनुहोस् त यसो, यो विश्वकै ल एकछिनलाई नेपालको मात्र नसम्झ्यौँ, विश्वकै अपराध मुक्त भयो भने के हुन्छ? हत्या हिंसा झैझगडा भएन भने के हुन्छ?
अमेरिकाले बनाएका हतियारै बन्द हुन्छ त्यो त।
चोरी डकैती लुटपाट यो बलात्कार भ्रष्टाचारका घटनाहरू घटेन भने के हुन्छ? सोच्नुहोस् त।
अब तपाईँ भनिदिनुहोस् त न,
तपाईँले आनन्दले दुई छाक खाना मजाले खान पाउनुभयो, बस्न पाउनुभयो, लाउन पाउनुभयो भने, बिमारी पर्दा उपचार पाउनुभयो भने अब अरू के चाहियो?
विश्वमा बनेको हतियार के गर्ने? विश्वमा बनेको हतियार के गर्ने? तपाईँले शान्ति छाएपछि, बुद्धको जस्तो विश्वलाई शान्ति भूमि कायम गरेपछि त्यो हतियार के गर्ने?
यस्तो यस्तो यो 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 शान्ति छाउनको लागि विश्वमै यही हो सङ्घर्ष। आजै मैले तपाईँको यो अन्त्य हुन्छ यसरी हुन्छ भन्नुभन्दा सङ्घर्ष तपाईँको हामीले यी कुराहरू बोल्यौँ, यी कुराहरू पुरा गर्नको लागि बिचमा गरेको काम नै सङ्घर्ष हो है। अब तपाईँको मेरो विचारमा त अब तपाईँको यस्ता यो पहिलो यो के अरे विश्वयुद्ध पहिलो रे दोस्रो रे हामीले पढ्यौँ नि, सुन्यौँ नि। अहिले पनि यसो विचार गर्दाखेरि युद्धको माहौल छ, युद्धको चपेटामा धेरै देशहरू परिराखेको छ। यो युद्ध हुनुहुन्न। अब यो युद्ध रोक्नको लागि यसमा यो विश्वमा शान्ति आउनको लागि त तपाईँको यस्ता यो बम बारुद गोली यो राइफल मेसिन बन्दुक के के भन्छन् नि, यो सब बनाउने कारखानाहरू सब नष्ट पार्नुपर्छ के, यिनीहरूको कामै छैन रे त। अब यो आर्मीले बन्दुक बोक्यो भनेर हामी देश बचाउन बोक्यो भनेर बस्थ्यौँ होइन, लास्टमा अब तपाईँको देश त देश रहिरहन्छ नै होइन। मेन कुरो यो एक देशले अर्कोलाई भनौँ अथवा अर्कोले अर्कोलाई हान्नलाई मान्छे मार्नलाई बनाएका कुराहरू चाहिँ यसले अशान्ति छाउने हो होइन। अब तपाईँको यो चाहिँ नष्ट भयो भने हो। अब नष्ट हुनको लागि हामीले अहिले होइन, बिस्तारै विश्वमै सन्देश फैलाउनुपर्छ। अब यो नेपाली भाषामा मात्र बोलेर होइन कि चाइनिज, इङ्ग्लिस, हिन्दीदेखि लिएर सबै
आउँछ तपाईँलाई चाइनिज, इङ्ग्लिस, हिन्दी सक्नुहुन्छ बोल्न? कसरी बुझाउनुहुन्छ तपाईँले? डोनाल्ड ट्रम्पलाई बुझाउनु पर्यो अब तपाईँले।
सिक्यो भने आउँछ, नआउने होइन।
सिक्नुहुन्छ यो उमेरमा? सिक्नुहुन्छ?
यस्तो ट्रान्सलेटर अर्को मान्छे राख्नुपर्छ कि म एउटैले अब 250 भाषा सिक्छु भनेर लाएर हुँदैन। यहाँ 250 मात्र नै होइन, तपाईँको हजारौँ हजार भाषा छ।
ए।